शुभकामना दिइसकेपछि नलाग्ने कुरा छैन। हरिलाई शुभकामना, अल the best, बधाई अहिले नै भने। Thank you. अब यता छेउमा अङ्कल हुनुहुन्छ, मिरा राईजी कता हुनुहुन्छ? मिराजी हेलो, नमस्ते, आउनुहोस्। एकचोटि मिराजीका लागि जोरदार ताली। धावनका कुरा, अल्ट्रा रनका कुरा अघि मा मिराजीको जुन नाम छ, जुन पहिचान छ, विश्वव्यापी छ, एकचोटि जोरदार ताली उहाँका लागि। यो गर्व गर्नुपर्ने नाम र एउटा उदाहरण। उहाँको जीवनीमा यदि फिल्म बन्यो भने मलाई लाग्छ त्यो फिल्मले एउटा नयाँ इतिहास कोर्छ। Thank you यो उपस्थितिका लागि। अब मेरो छेउमा यहाँ अङ्कल हुनुहुन्छ, उहाँलाई आज डबल खुसी लागेको छ। पहिलो कुरा त छोरीको काम आज प्रत्यक्ष रूपमा सबैलाई साँच्ची राखेर हेर्न पाउनु भएको छ, त्यो पनि सुरुवात गीत र टिजर। अर्को कुरा, अब एउटा जिम्मेवार पोस्टमा भइसके पछाडि, जिम्मेवार नागरिक भइसके पछाडि अतिथिको रूपमा आउनु भएको छ, नेपाली फिल्मको यो काम हेरिरहनु भएको छ भनेपछि यो दुवै हिसाबमा तपाईँ खुसी हुनुहुन्छ, मलाई थाहा छ। अब आजको अभिव्यक्तिका कुरा चाहिँ सुमी मुसु मुसु मुस्कुराउनु थाल्यो त, बाबाले अब के भन्नुहुने हो भनेर। अब उहाँका कुरा हामी सबैका लागि।
Thank you very much. वरिष्ठ कलाकारज्यूहरू, यो विशेष यो हलमा पाल्नुभएका सम्पूर्ण आर्टिस्ट साथीहरू र जुन अहिले हरि भाइ छ र सरौतो टिमको लागि मेरो तर्फबाट मरिमरि बधाई, कङ्ग्रेचुलेसन। अर्को कुरा चाहिँ म यस्तो कार्यक्रममा चाहिँ 3 पटक मात्र आएको छु, 2 पटक यहाँ म चाहिँ अलिकति हाम्रो मिरा राई बहिनीकै कुरा गर्दै स्पोर्ट्स सेक्टरको पऱ्यो क्या उहाँ पनि, म पनि माउन्टेन सेक्टर। यो फिल्मबाट मैले दुई तिनवटा कहिलेकाहीँ खिचेर ल्याएको भिडियोहरू देखाउँदै थियो कि सबभन्दा नेपालीपन पाएको छ एउटा कुरा, जुन हाम्रो दिपराज गिरीजीले भन्नुभएको जस्तै कता कता नेपाली फिल्मको नेपाली स्वर सुन्नुलाई बजारमा करिब करिब हराइसकेको थियो। अहिले नेपाली कलाकारहरूले राम्रोसँग डेभलप गर्नुभएको छ। यो निकट भविष्यसम्म राम्रोसँग नेसनल इन्टरनेसनल च्यालेन्जको रूपमा नेपालीले अगाडि बढाउनु पर्छ। अर्को कुरा, म हिमाल क्षेत्रमै काम गर्ने भएकोले अस्ति मेको 22 र 23 तारिक यहाँहरूले सुन्नुभएको छ सगरमाथामा ट्राफिक जाम भन्ने कुरा। त्यो ट्राफिक जाम चाहिँ ह्युमन जाम चाहिँ सगरमाथा यति पपुलर संसारबाट हिमाल चढ्नुको लागि बाटो नपाएर जाम भएको। निकट भविष्यमा नेपाली फिल्म यहाँ जुन चाहिँ सरौतो फिल्मले पनि यो सगरमाथा जस्तै हलहरूमा चाहिँ बस्नु नसक्नेसम्म जाम होस् नेपाली फिल्ममा। र यो मात्रै नभएर सबै यो हलमा बस्नुभएको अग्रज व्यक्तिहरूले बनाउनु भएको छ आफ्नो सिप, आफ्नो कल्चर, आफ्नो सबै कुरालाई समेटेर म सबैजनालाई अहिले मात्रै होइन निकट भविष्यसम्म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र फिल्म लाइनमा मैले त यङ केटाकेटीले मात्रै खेल्ने ठाउँ हो कि भनेको त हामी बुढेसकालको मान्छेले पनि कता कता ठाउँ पाउने देखेकोले म पनि हिमाल छोडेर यता यतै लाग्नुपर्छ कि भन्ने फिल पनि भएको छ। Thank you very much. यहाँ मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा निकट भविष्यमा यहाँहरू सबैको लागि सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद सन्तवीर सरलाई। यो प्रभाव पर्दो रहेछ, हँस्यौली ठट्यौली रमाइलो। दीपक सर भएर होला पारा आइसक्यो। हजुर कलाकार प्रोड्युसर दुइटै हुने देखेँ मैले। म यो ठाउँमा सृजनालाई नदेख्दा खल्लो लाग्दो रहेछ, नबोले पनि उभिदिनुहोस्, आउनुहोस्। निर्माताज्यू सृजना जोशी। अब निर्देशकज्यूलाई मैले यता बोलाएँ, तपाईँहरू टिमलाई म एकै ठाउँमा राख्छु अनि यहाँहरूले आफ्नो कुराहरू मजाले भन्न पाउनुहुन्छ। अब मभन्दा पनि अर्को मान्छे आमिरजी यहाँ हुनुहुन्छ। अब आमिरजीले आफ्नो अनुभव आफ्नो कुरो राख्नुहुन्छ, त्यसपछि सन्नीजीले, सुमीजीले अनि अन्तिममा गएर हरिजीले।
हस्, thank you नरेशजी। सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय दीपक दाईहरू अनि सबैजनालाई thank you भन्न चाहन्छु आज यस प्रोग्राममा आइदिनु भएकोमा। सरौतोको बारेमा छोटो कुरा गर्दा धेरै मेहनत गरेर हरिले बनाएको फिल्म हो, एकदमै मेहनत गरेर बनाएको छ। र यो फिल्म चाहिँ एक्सन फिल्म हो र जुन खालको अहिले आएको ट्रेन्डभन्दा अलि फरक खालको फिल्म पाइन्छ। मैले पनि यसमा काम गर्ने मौका पाएँ। अब जुन तरिकाले हरिले मलाई प्रेजेन्ट गरेको छ, अरू आर्टिस्टहरूलाई प्रेजेन्ट गरेको छ, उसले चाहिँ बिल्कुलै नयाँ ढङ्गबाट उसले आजसम्म जति पनि अनुभव छ त्योभन्दा फरक ढङ्गबाट उसले चाहिँ प्रेजेन्ट गरेको छ। त्यसले गर्दा म चाहिँ धेरै नै आशावादी छु यो फिल्मबाट र हरिको कामबाट। हरि जहाँसम्म लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ। जब काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वाह हरि, एकचोटि तपाईँहरूले पनि भन्नुहुन्छ। र हरिलाई र हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै अब आफैले बधाई दिन चाहन्छु, अग्रिम अग्रिम बधाई दिन चाहन्छु।
Thank you Naresh दाई, अनि यहाँ आउनुभएको सब सिनियर हाम्रो दिपकजी अनि हाम्रो केदारजीलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि मैले यो मुभीको भन्नुपर्दाखेरि मैले यो फोक सङ चाहिँ कहिले गरेको थिइनँ, यो मुभीमा गर्न पाएँ। हरि दाईलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु, मैले धन्यवाद पनि चाहन्छु होइन। अनि हजुर इमोसनल भन्दा पनि अब अलिक हरि दाईले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो मुभीको बेलामा होइन। अनि एउटा लिडरमा हुने क्वालिटी मैले हरि दाईमा पाएँ। अनि पुरै कुल होइन हाम्रो हरि दाई, thank you. अनि सुमीले एकदम हेल्प गरेको थियो मलाई, thank you. अनि यहाँ सबैजनालाई यहाँ आइदिनु भयो, धन्यवाद। अनि सरोतो टिमलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, thank you, यति भन्न चाहन्छु।
के भनौँ, कति धेरै कुरा भन्न नि मन छ, तर फेरि I wanna keep it short पनि होइन। बट जे जति छ I'm just से है। 2 इयर्स ब्याक मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भने भए म हाँस्थेँ कि। अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्नेवाला छौ या त्यो त्यस्तो खालको प्रस्ताव आइदिए भए मैले बिलिभै गर्थिनँ। तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई। So this is a dream come true है। अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, I've learned through this process and for that I need to thank मेरो टिम, सरोतो टिम। नम्बर वान हाम्रो हरि दाई, he's motivated me from day one है। अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दिपक दाई हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि यो के भन्ने, यो माहौलको रौनकै बढाएको छ। Thank you so much, thank you so much for this सम्मान, thank you so much for this माया। जे होस्, अब हामी यो लेभलसम्म हामीले 2 वर्षको मिहिनेत पछि यो लेभलमा आएको छौँ। Hopefully we'll be able to show something different. हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि। सो त्यही हो, त्यसरी नै मिहिनेत गरेका छौँ। Hopefully you guys will support us and like it. Thank you so much. Thank you.
Thank you.
हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो।
सबैजनाको तारिफ सुन्दा।
त्यो साँच्चीकै त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ। र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु। मैले पनि आफ्नो प्रचार गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सम्पूर्ण सरोतो टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद कमलजीलाई। र अब मैले एकैचोटि दुईजनालाई नै बोलाएँ, होइन होइन, आज जसको विशेष दिन हो त्यो दिन भनेको मिलन र राजनजीको, उहाँहरूको सृजना, उहाँहरूको गायन सार्वजनिक भएको छ नि त। तपाईँहरू दुवैजना एकैचोटि आउनुपर्ने भयो। एउटा माइक, दुईजना हुनुहुन्छ, अनि अलिअलि शुभकामना शुभेच्छा गुनगुनाइदिनु पनि पर्यो नि त। कुले दाईलाई एक्लै नछोड्नुहोस्, आउनुहोस्।
हजुर, सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी अत्यन्तै खुसी लागेको छ, हरिजीसँग धेरै अगाडि म्युजिक भिडियोका थुप्रै कामहरू भएका थिए र आज उहाँले डाइरेक्सन गर्नुभएको पहिलो मुभीमा यसरी काम गर्ने मौका दिनुभयो। हरिजी, सुमिजी लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दिपक दाई हुनुहुन्छ।
दीपक दाईलाई thank you very much भन्न चाहन्छु, केदारजी, दीपक दाई। र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाकालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो भन्दै सरौतो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबै अग्रज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सबैलाई आजको यो कार्यक्रम, आज सरौतोको सङ रिलिज, टिजर रिलिजको कार्यक्रममा धेरै धेरै स्वागत। र दादाले, नरेश दादाले जहिले पनि भनौँ न, अलिकति दादाको कुरा सुन्यो भने चाहिँ यो मन अलिकति तुलबुल हुन्छ होइन? होइन? र actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजन दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरौतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ यो आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरौतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ। Thank you so much.
यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भएकोले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौँला, अ आ इ ई पढौँला, तिम्रो सिउँदो जुरेली छट्टै भरौँला। Thank you so much.
धेरै धेरै धन्यवाद कुले दाई र जुरेलीजीलाई। अब यो मैले माइकलाई यता सार्दै सार्दै लिएर जानुपर्ने भयो। कर्डलेस भेटियो? कतै छ कर्डलेस? यो अब फेरि अतिथिहरूलाई मैले यिनै बोलाउनु पर्ने हुन्छ, अलिकति अप्ठ्यारो भयो यहाँ। मलाई लाग्छ अब मैले उताबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो। अब केदार घिमिरे माग्ने बुढा, केदारजी आउनु, शुभकामना शुभेच्छाका लागि यहाँलाई आग्रह।
धन्यवाद नरेश दाई। उपस्थित गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार छ। सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन राज शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्ट खोलापारी, कुले दाई, विभिन्न दाई, डुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला होइन। त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्ल्याङ्क कुट्दै रहेछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ। अझै कथा त भित्र के के छ पनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद।
मिलाएर बोलिदिनु भयो।
कति मिलाएको, कति मिलाएको। धेरै धेरै बधाई। र छ माया छपक्कै लाउने हिसाबमा केदार घिमिरेलाई जुन चर्चा, जुन परिचर्चा, जुन लोकप्रियता जुन प्राप्त छ, अझ डबल तेवर प्राप्त होस्। धेरै धेरै शुभकामना। र अर्को कानमा पनि कुण्डल चाँडै आओस्, दुइटैमा हो, हस्, नाकमा बुलाकी चाहिँ नआओस्। अब मलाई यो यता बोलाउन गाह्रो होला, त्यता जाउँ भने म यता आएँ भने चाहिँ यो कन्ट्रोल हुन्छ कि? यता कन्ट्रोल भयो क्या हो? यो लौ न, यो चाहिँ बरु पर सारिदिउँ। ल पर सारिदिउँ त, अब ठिक हुन्छ होला। हस् हस्, हरिजी माथि नै आऊ। अब दीपकजीले बोल्ने बेलामा हरिजी तल गएर कहाँ हुन्छ? सँगै राखौँ, यो पनि राम्रो कुरा। आर्यनले कहिलेकाहीँ चाहिँ यतै छेउमा उभियो। अब प्रशंसा सुन्न पनि मजा, गर्नलाई त्यो मजा अर्कै आउँछ, अब डबल मजा हुन्छ। अब दीपकजीका बारेमा धेरै कुरा केही भन्नै परेन, बोल्नै परेन। अब दीपकजीले शुभकामना शुभेच्छा स्वरूप के के भन्नुपर्छ त्यो चाहिँ सुन्नुपर्छ। अब
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू, कलाकार साथीहरू, वितरक साथीहरू, सबै टेक्निसियन्स साथीहरू, एक्टर्स, एक्ट्रेसेस। नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ सबै उहाँले गर्नुहुन्छ आजकल, होइन? अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँ कारणले रहेछ। अब फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने रहेछ कसैलाई पनि, होइन? अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ, होइन? सबभन्दा पहिला सर्वत्र टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो। त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबैले लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छन्, होइन? जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ, हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ। म धेरै ठाउँमा भन्ने पनि गरेको छु।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.